इमान्दार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै व्यथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ दर्शकवृन्द, म विक्रम श्रेष्ठ। दर्शकवृन्द, गत हप्ता हामीले सच्चाइ नाम गरेको एक संस्थाले देशभर धर्मको आड लिएर गरिरहेको व्यापारका बारेमा देखाएका थियौँ। धर्ममा प्रभु र येशूको आड लिएर भइरहेको असहिष्णु हरकत विरुद्ध हामीले जुन तथ्य र दृश्यहरू देखायौँ त्यो वास्तवमै विचारणीय छ। घटनाप्रति त्यस जिल्लाको जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोक प्रहरीको ध्यान आकृष्ट भएको छ। नेपालमा धार्मिक सहिष्णुता कायम रहोस् र नीतिको विरुद्धमा कोही नजाओस्, यो हामी सबैको चाहना हो। त्यसो त नेपाल हिन्दू जागरण अभियानले समेत यस विषयमा गम्भीर चासो र चिन्ता व्यक्त गरेको छ। काठमाडौँदेखि अभियन्ताहरू सिन्धुपाल्चोकसम्म पुगी सिडिओ कार्यालयलाई झकझक्याउनेदेखि स्थानीयलाई समेत यसबारे स्पष्ट पार्न थालेका छन्।
झुठो आश्वासन बाँडेर धर्मान्तरणको खेती गरिरहेको दावी गर्दै सिन्धुपाल्चोक स्थित ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपाल विरुद्ध हिन्दूवादीहरूले उजुरी गरेका छन्। फागुन 3 मा योहो टेलिभिजनको समय चक्रमा सच्चाई केन्द्रले निको नहुने रोग पनि बिसेक गरिदिने आश्वासन दिएर सोझा सिधा मानिसहरूलाई धर्म परिवर्तनका लागि प्रेरित गरिरहेको रिपोर्ट सार्वजनिक गरेपछि हिन्दू जागरण नेपालका प्रतिनिधिले विरोध जनाएका हुन्। सो संस्थाका प्रतिनिधिहरूले मंगलबार सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहाल समक्ष एक ज्ञापन पत्र बुझाउँदै धर्म परिवर्तन गराउने सच्चाई केन्द्रलाई कारबाही गर्न माग गरेका छन्। प्रचलित कानुन बमोजिम पनि धर्मान्तरण दण्डनीय अपराध भएको र यस्तो कार्य सच्चाई केन्द्रका नाममा भइरहेको दावी गर्दै हिन्दू जागरण नेपालले सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी दाहालको ध्यानाकर्षण गराएका छन्। आवरणमा सच्चाई भन्ने तर भित्रभित्रै बाइबल पाठ गराउने केन्द्रले स्थानीयमा भ्रम छर्दा आफ्नो ब्यानरमा भगवान पशुपतिनाथको मन्दिर, स्वयम्भूनाथ, भगवान गौतम बुद्ध समेतको फोटो टाँसेको पाइएको छ। सदियौंदेखि हिन्दू धर्म मानी आएको समुदायलाई सोझै क्रिस्चियन बनाउने भन्दा मानिसहरू रिसाउलान् कि भन्ने बुझेर हुन सक्छ उनीहरूले ब्यानरमा पशुपतिनाथ र गौतम बुद्धको फोटो समेत टाँसेका छन्। सच्चाई केन्द्रलाई चर्च पनि भनिएको छैन, तर बाइबल पढाउने गरिएको पाइएको खबर सार्वजनिक भएपछि हिन्दूवादी संस्थाहरू आक्रोशित भएका छन्।
तपाईँले मलाई रोग निको हुन्छ म भाटा आउनुहोस् भनेर तपाईँ भाटा आउँदाखेरि तपाईँको पछाडि लागेर म सधैँ हिँड्नुपर्छ र तपाईँकै धर्म मान्नुपर्छ भनेर तपाईँले भन्नु उचित हुन्छ?
त्यो त अब उचित त हुँदैन त्यसमा।
उचित हुन्छ? तपाईँलाई भोलि अमेरिकनले ठिक गरिदेला रे, अमेरिकनले तपाईँलाई 10 लाख रुपियाँ अहिले दियो भनेदेखि यहाँको नागरिकता छोडेर अमेरिकन बन्न जानुहुन्छ?
त्यो त कहीँ पनि जाँदैन,
हो। अनि तपाईँलाई म 10 लाख होइन 50 लाख दिन्छु, तपाईँको ए ग्रुप ए ब्लड ग्रुप छ भनेदेखि त्यसलाई चेन्ज गरेर ओ गर्न सक्नुहुन्छ? सक्नुहुन्न नि।
त्यो त सकिँदैन।
हो।
सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार दाहालले धर्म परिवर्तन सिन्धुपाल्चोकको मात्रै समस्या नभएर अन्य जिल्लामा पनि फैलिएको उल्लेख गरेका छन्। दाहालले यस्ता क्रियाकलापमा संलग्नहरूलाई हतारमा गिरफ्तार गर्न भन्दा पनि प्रमाणसहित अदालतमा बुझाउन महत्त्वपूर्ण हुने बताए। हिन्दूवादी संस्थाका प्रतिनिधिहरूलाई प्रजिय दाहालले यस विषयमा अनुसन्धान गरेर गैरकानुनी क्रियाकलापमा संलग्नलाई कारबाही गर्न तोक आदेश दिएको भन्दै आश्वासन पारेका छन्।
अब कुरो के छ भने सुन्नुहोस् है, यहाँ सुन्नु, मेरो कुरा सुन्नु न। अब यहाँ धर्म प्रचारै गर्ने कुरा गर्छन् भनेदेखि त कारवाही पनि गर्नु पऱ्यो होइन। अब यो यहाँ मात्रै होइन, अरू जिल्लामा पनि समस्या छन्, आएको छ कुराहरू, अरू जिल्लामा पनि आउँछ होइन। त्यसले गर्दा चाहिँ यसलाई चाहिँ तपाईँहरूले कसरी बुझ्नु पऱ्यो भनेदेखि मैले यहाँ संविधान र प्रचलित कानुन बमोजिम गर्न गराउनु भनेर प्रहरीमा पनि लेखेर चिठी लेखिदिन्छु यहाँबाट। अनि यस हिसाबले पनि त्यो अनुसार थप हेर्नुहुन्छ, तपाईँले प्रहरीसँग पनि समन्वय गर्नुपऱ्यो। अनि स्थानीय तहहरूलाई पनि यस्तो कुरोलाई मैले त्यो पनि चिठी लेखिदिन्छु। स्थानीय तह भनेको गाउँपालिका, नगरपालिकाहरूले पनि ध्यान दिनु पऱ्यो र तपाईँले पनि त्यसमा चाहिँ समन्वय गर्नुपऱ्यो। अनि चाहिँ भोलि प्रुफ पनि हुनुपर्यो, त्यसै गरेर मात्रै पनि कमजोर तरिकाले गरेर पनि भएन। त्यो किसिमको प्रुफ हुने स्थिति प्रुफ हुने स्थिति भयो, ठिक छ, मैले बुझेँ, त्यसलाई राख्नु अहिले।
प्रुफ हुने स्थिति भयो भने त्यसलाई कारवाही बढाउनु।
हिन्दू जागरण नेपालले प्रमुख जिल्ला अधिकारी समक्ष बुझाएको ज्ञापन पत्र सच्चाई केन्द्रमा पनि टाँसेको छ। सो संस्थाले नेपालको कानुनमा दण्डनीय मानिएको धर्म परिवर्तन तत्काल रोक्न सच्चाईलाई चेतावनी पनि दिएको छ। ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालले आफ्नो समूहमा गाउँघरका करिब 500 महिला बालबालिकालाई रोग बिसेक हुने भन्दै केन्द्रमा भजन कीर्तनका लागि बोलाउने गरेको छ। हरेक शनिबार केन्द्रमा मानिसहरू पुग्ने गर्छन्। गाउँका सोझा सिधा मानिसहरूलाई जस्तै सुकै रोग पनि बिसेक हुने भन्दै केन्द्रका सञ्चालकहरूले बोलाउने गरेको पाइएको छ। सच्चाई बन्नु भनेको हिन्दू धर्म परित्याग गरेर बाइबल समाउनु हो। धर्म परिवर्तन विरुद्ध बोल्दा उल्टो कारबाहीमा पर्ने गरेको स्थानीयले गुनासो गरेका छन्।
अब यो विषयको कुरो, सच्चाइ केन्द्रको विषयको कुरो चाहिँ म हजुरलाई भन्छु, यो कुरोमा म केसमा पनि परेको मान्छे हुँ। मलाई एउटा केसमा पनि लगाए, यिनीहरू लान्छना लगाए यी सच्चाइ धर्म मान्ने मान्छेहरूले। मैले सत्य र यथार्थ बोलेको थिएँ, तर धर्मको विरोध मैले गरेको होइन। आफ्नो विचार र आफ्नो बाटोमा आफू लाग्न पाइन्छ, इच्छा लागेको ठाउँमा हिँड्न पाइन्छ, कसैको त्यो धरपकड हुँदैन। यिनीहरू धरपकड गरेर त्यो धर्म मान्नै पर्छ भन्ने र अनि मैले त्यो धर्मको विषयमा चाहिँ केही कुरो बोलेको थिइनँ, तर मलाई सिधै यिनीहरूले उजुरी गरेर चौतारासम्म पुर्याएँ, जिल्लामा पनि गरेँ, त्यो कारबाहीमा परे पनि छु। तर यो झुट खेती हो यिनीहरूको, यो झुटो भ्रम हो र यो राम्रो काम होइन हजुर, यो सच्चाइ।
मुलुकी अपराध संहिता 2074 को धारा 158 को उपधारा 1 मा धर्म परिवर्तनलाई दण्डनीय कसुर मानिएको छ। यस्तो कसुर गर्नेलाई 5 वर्षसम्म कैद र 50,000 जरिवाना हुने उल्लेख छ। धर्मान्तरणको दण्डनीय अपराध भए पनि इसाईहरूले विभिन्न अवतारमा नेपालीले आदि कालदेखि मानिआएको धर्म संस्कारमा खलल पार्ने कार्यहरू गरिरहेको आरोप लाग्दै आएको छ। धर्म प्रचारका नाममा अन्य धर्मावलम्बीहरूले मानिआएको धर्म परिवर्तन गर्न इसाई धर्म प्रचारकहरूले प्रलोभन दिने गरेका छन्। सम्भवतः यही कारणले पनि नेपालमा इसाई धर्म मान्नेहरूको सङ्ख्या क्रमशः बढिरहेको छ।
त्यहाँका प्रशासकहरू र धार्मिक अभियन्ताहरूले यस प्रकारको धार्मिक अनुशासनको खिलाफमा गरिरहेको गतिविधि रोक्न कुनै ढिला गर्न हुन्न। यस्ता गलत र अफवाह फैलाउने किसिमको गतिविधिमा अध्ययन गर्ने र रोक लगाउने प्रशासकको भनाई व्यवहारमा देखियोस् र फोकटमा सोझा गाउँलेदेखि लुटिने स्थिति नियन्त्रणमा आओस्। के भन्छन् स्थानीय? सच्चाइमा पुगेर पनि फर्किएकाहरूले हामीसँग निकै ठुलो गम्भीर तथ्यहरू खुलासा गरेका छन्। लिएर आउनेछौँ ब्रेकपछि। प्रसङ्ग सच्चाइ धर्म र सिन्धुपाल्चोकको साङ्गा चोककै हो। गाउँका सोझा सिधा मानिसलाई झुक्क्याएर प्रलोभनमा पारेर सच्चाइको त्यो टहरासम्म पुर्याउने गरिएको छ। सिधा दृष्टिमा यो स्पष्ट रूपमा चर्च होइन, न क्रिस्चियनहरूले झैँ धार्मिक दायरामा बाँधिनुपर्छ। क्रिस्चियन धर्मको प्रचारकहरूले के थाहा पाएका छन् भने गाउँका सोझा हिन्दूहरूलाई सिधै क्रिस्चियन धर्ममा धर्मान्तरण गर्न सहज छैन। त्यसकारण उनीहरूलाई विभिन्न प्रलोभनमा पार्ने र बिस्तारै बिस्तारै क्रिस्चियन बनाउने रणनीतिमा क्रिस्चियन धर्मका प्रचारकहरू लागि परेका छन्। मण्डलीमा पुग्नेहरूले रातो टीका पनि लगाउन पाउँछन्। दसैँ तिहारदेखि काजक्रिया, विवाह, व्रतबन्ध हिन्दू संस्कार अनुसार नै सब थोक गर्न छुट छ। झट्ट हेर्दा धर्म परिवर्तनको कुनै आभास देखिन्न, तर कालान्तरमा यो धर्म परिवर्तनकै मार्ग हो। होइन भने प्रभु येशू ख्रीष्टको नाम बार बार लिएर त्यहाँ रहेका सम्पूर्ण हिन्दूहरूका अघि जय जयकार गरिरहन आवश्यक थिएन। अब के गर्ला त प्रशासन र धार्मिक अभियन्ताहरूले? के भन्छन् त्यहाँका सर्वसाधारणहरू? हामीलाई दिएका छन् यस्तो प्रतिक्रिया।
रोग, भोक र अशिक्षाले पिल्सिरहेका नेपालीहरूलाई धर्म परिवर्तनका लागि क्रिस्चियनहरूले दिने प्रलोभन हो। यसुले सबै ठिक गरिदिनुहुन्छ, आउनुहोस् प्रभुको शरणमा परौँ। सच्चाई केन्द्र भने पनि चर्च भने पनि यहाँ बाँडिने प्रवचन भनेकै बाइबलबाटै हो। चर्चमा यसुको प्रार्थना गर्दा क्यान्सर, एड्स नै निको हुन्छ भनेर सोझा सिधा मानिसहरूलाई धर्म परिवर्तनतर्फ प्रेरित गरिँदैछ। चर्च जाँदा रोग निको हुन्छ भनेर नेपालमा भ्रम बाँडिएको छ। उता इटालीमा यसपटकलाई धर्म परिवर्तनका लागि क्रिस्चियनहरूले दिने प्रलोभन हो। यसुले सबै ठिक गरिदिनुहुन्छ, आउनुहोस् प्रभुको शरणमा परौँ। सच्चाइ केन्द्र भने पनि, चर्च भने पनि यहाँ बाँडिने प्रवचन भनेकै बाइबलबाटै हो, होइन र कुनै रोगबाट जोगिन पनि सकिँदैन भन्ने स्पष्ट छ।
एकदम खराब हो, भेरी स्ट्रङ। कम्युनिटीले पनि राज्यले पनि तपाईँको चाहिँ नि नियम बनाएर गृह मन्त्रालयले त्यो चाहिँ पनिस गर्ने व्यवस्था गर्नुपर्छ। मैले भेटेको छु आफैले, तपाईँहरूले त सुनेको कुरा ल्याउनु भयो। मैले के देखाएको छु भने त्यो तेरा बाजेले चाहिँ बनाएको किताबमा, किताब तैँले चाहिँ नि दराजमा राखेका छस् त्यो पुरानो, त्यो किताबभित्रका पातामा लेखिएका कुराले तँलाई रोग लागेको हो, त्यसका पाता लगेर उहाँ चोकमा डढाइदिए अनि निको हुन्छ भनेर अनि झुक्क्याएर ट्याब्लेट दिएर निको पारेको मैले आफूले थाहा पाएको छु, मेरै जिल्लामा सङ्खुवासभाको उत्तरी क्षेत्रमा। त्यसो हुनाले त्यहाँसम्मको अपराध छ। अनि त्यो मेरो देशको, मेरो आफ्नो स्वस्थानको चाहिँ नि धर्म संस्कृति परम्परालाई चाहिँ नि इतिहासलाई आघात पऱ्यो परेन? मेरा अथवा मेरा भनेको मेरो म जस्तै यङ मान्छेका चाहिँ नि जिजु च्याप्जुले लेखेका, उहाँहरूले विश्वासले लेखेका ती पाताहरू अर्को कहीँबाट आएको विकासवादीले त्यसलाई तपाईँको दोबाटोमा जलाएपछि निको हुन्छ भन्नु त्यहाँ जस्तो अपराध केही हो? त्यो किताबले केही गर्छ? त्यहाँभन्दा डोगमेटिक अरू केही हुन्छन्? तपाईँको चाहिँ नि गाडी चलिरहेछ, गाडी रोकिदियो अनि जिससलाई प्रार्थना गर अनि स्टार्ट हुन्छ भन्नु, त्यहाँ जस्तो त्यो त्यहाँभन्दा डोगमेटिक अरू केही हुन्छ?
तर सिन्धुपाल्चोकको चौतारा साँगा चोक गढी नगरपालिकाको कथा अलिक बेग्लै छ। त्यहाँको सच्चाइमा हरेक शनिबार करिब 500 बालबालिका, महिला र रोगीहरू भेला हुन्छन् र यसुको प्रार्थना गर्छन्। यो केन्द्र चलाउनेहरूले सोझा मानिसहरूमा भ्रम छरिदिएका छन्। सच्चाइमा गएपछि सबै थोक निको हुन्छ भनिएको छ। केही मानिसहरूको हकमा स्याल कराउनु र बाख्रा हराउनु जस्तै संयोग परेको छ। उनीहरू भन्छन्, हामीलाई त बिसेक भयो, परिवारै सच्चाइमा जान थालेका छौँ।
भएको हो हाम्रो त परिवारै गएछौँ हामी।
अनि जो सबै परिवार जानुभएको छ। अनि जुन सच्चाइ केन्द्रमा तपाईँ जानुभएको छ, जसले सञ्चालन गरेको छ, उहाँकै बुबा चाहिँ प्यारालाइसिस भएर ओछ्यानमा सुतिरहनु भएको छ भन्ने कुराहरू सुनिएको छ।
हजुर
हजुरलाई यहाँ हुँदाहुँदै पनि विश्वास लागेको छ?
हजुर, अब उसको चाहिँ अब के अरे नहुने काम गरिदिनु भएर चाहिँ हेर्नुहोस्, उसको अरनी चाहिँ अपरेसन गरे भएर के अरे त्यस्तो भएर छ।
हजुर
अब हामीले चाहिँ बुझ्दाखेरि अब हामीलाई चाहिँ राम्रो भइरहेछ ल।
हजुर
तर यस क्षेत्रमा अधिकांशले भने सच्चाइका नाममा झुटको खेती भइरहेको दावी गरेका छन्। स्थानीयवासीले दिएको जानकारी अनुसार सच्चाइमा बोलाउनेहरूले खाइरहेको औषधि पनि धेरैबाट छुटाइदिएका छन्। एक वृद्ध क्यान्सरले पीडित थिइन्, उनलाई रोग निको हुने भनेर सच्चाइ केन्द्रमा 500 हप्ता पुर्याइयो, तर उनको रोग निको भएन, उनको मृत्यु चाहिँ भयो। पाठेघरको क्यान्सर भएर थलिएकी अर्की महिलाले पनि सेवन गरिरहेको औषधि सच्चाइका सञ्चालकले छुटाइदिएका छन्।
भ्रममा चाहिँ लैराख्नु भएको छ। औषधि खाइराखेको बिरामीहरूलाई औषधि नखाँदा हुन्छ, सच्चाइमा गएपछि बिसोक हुन्छ भनेर भनिराख्नु भएको छ। ऊ यहाँ डाँडाको एकजना आमा हुनुहुन्थ्यो, उहाँलाई चाहिँ क्यान्सर भएको, क्यान्सर भएर एकदम थला परेर बस्नुभएको थियो होइन। अब उहाँलाई एम्बुलेन्समा हालेर चाहिँ उहाँ सच्चाइमा लगेर बिसोक हुन्छ भनेर लानुभयो। आखिरी 5-7 पल्ट कति लानुभयो, उहाँ बित्नुभयो होइन। एकजना यहाँ तल यो स्वार्थ भन्ने ठाउँको दिदी हुनुहुन्छ, उहाँलाई पनि पहिला चाहिँ पाठेघरको क्यान्सर भएको हो होइन। उहाँलाई पनि अब यो चाहिँ यहाँ गयो भनेदेखि चाहिँ बिसोक हुन्छ, अब तपाईँले औषधि खाँदा नि हुन्छ नखाँदा नि हुन्छ भनेर लैराख्नु भएको छ। उहाँले औषधि खाइराख्नु भएको छ नि, त्यो औषधिसम्म छुटाइराख्नु भएको छ के भोलि, किनभने उहाँलाई त्यो औषधि छुटायो सच्चाइमा बिसो हुन्छ भनेर लिएर जाने, उहाँ त्यसमा चाहिँ बिसो हुन्छ भनेर सन्तुष्ट हुनुहुन्छ, उहाँलाई भित्रभित्र रोगले खाइसकेको हुन्छ भने अस्ति मैले नै भने तपाईँले औषधि छोड्नु भएको छ भने औषधि नछोड्नुहोस्, तपाईँले औषधि खान पनि नछोड्नुहोस्।
सच्चाइको क्रियाकलाप धर्म परिवर्तनमा मात्र सीमित देखिएको छैन। केन्द्रका सञ्चालकहरूको मूर्खताका कारण केही मानिसले ज्यान गुमाइरहेको पनि देखिएको छ। सेवन गरिरहेको औषधि छुटाउने, क्यान्सर पनि निको हुने भनेर अस्पतालको निन्दा गर्दै सच्चाइ केन्द्रमा लैजाने प्रवृत्ति यस क्षेत्रमा बढ्दो छ। टोल बस्तीका सोझा आर्थिक रूपले विपन्न र उपचारका लागि अस्पतालसम्म पुग्न पैसा नभएकाहरूलाई सच्चाइ सञ्चालकहरूले आकर्षित गरिरहेका छन्। सच्चाइ केन्द्रमा अस्पतालको निन्दा गरिन्छ, यसुको प्रार्थना गर्न लगाएर रोग निको हुने कामना गरिन्छ। कामना गर्दैमा रोग बिसेक हुने भए धेरै खर्च गरेर बनाएका अस्पतालहरूको कामै हुने थिएन। केन्द्रका सञ्चालकहरूकै बाबु प्यारालाइसिस भएर थला परेको र छोराको हात भाँचिँदा अस्पताल लगेर उपचार गरेको स्थानीयले सम्झिरहेका छन्।
आफूलाई पर्दा अस्पताल लाने र अरूको जीवनमा खेलबाड गरेर सच्चाइमा बोलाउनु उचित नभएको स्थानीयको तर्क छ।
त्यो आमा दिदी बहिनीहरूलाई चाहिँ उहाँहरूले तपाईँहरूको रोग निको हुन्छ, तपाईँहरूले हस्पिटल लानु पर्छ, उहाँले नै भन्नुभयो हस्पिटल भनेको हाम्रो मेरो लेखी नर्क हो भन्नुभयो होइन।
आफ्नो छोराको हात भाँची जाँदा
आफ्नो छोराको हात भाँचेर प्लास्टर गरेर ल्याएको छ, अनि छोरालाई चाहिँ किन हस्पिटल लानुभयो त तपाईँले भन्दाखेरि उसले सन्तो अब हात चलाउँछ भनेर चाहिँ त्यो सेपको लागि चाहिँ लगेको भनेर भन्ने कुरो भन्नुभयो होइन।
हस्पिटल लैजानु, हात भाँचेको सेफ्टीको
अनि बिसोक हुने भएदेखि त्यो छोरालाई प्लास्टर गरेर लानु पर्दैन थियो, बुवालाई हस्पिटल लान पर्दैन थियो होइन। बुवा एउटै थलामा दिसा पिसा गरेर बस्नु भएको छ होइन। अनि जनताहरूलाई चाहिँ यस्तो हुन्छ, सच्चाइ भनेको चाहिँ अब आफ्नो स्वच्छ मन जस्तो आखिरी अब देउता देवतीर्थ गर्न पनि हुने, तिथि श्राद्ध गर्न पनि हुने, देउताको थानमा जान पनि हुने, टिका लाउन पनि हुने, जे पनि गर्नुहुने भइसकेपछि त आमाहरूलाई त तिथि श्राद्ध नि गर्नुहुन्छ, पूजाआजा नि गर्नुहुन्छ भनेपछि त त्यो भनेपछि त आमाहरू त जानुभयो नि त।
अहिले हुँदैन भन्न थालिसक्यो।
सुरुमा सुरुमा श्राद्ध गर्नुहुन्छ भने पछि
हजुर
हुन्छ,
हुँदैन हुँदैन,
हुन्छ भने अहिले अब पहिला पहिला मन्दिरमा बोका जे लगाएर पूजा गर्दा नि हुन्छ भन्नुभयो, अहिले हुँदैन भन्दै आउनु भएको छ।
अहिले मन्दिरमा बोका भाट्नु हुँदैन। हो र?
पछि यो टिकाटाला नि गर्नु होइन भन्नुहुन्छ होइन, टिकट
हो। म त पहिला दुईचोटि गएँ होइन, दुईचोटि गएँ। अहिले पूजा गरे मात्र
श्राद्ध पनि गर्नु हुँदैन भन्दै हुनुहुन्छ।
अब पछि भएपछि हजुरको टिकाटाला पनि गर्नु होइन भनेर उहाँहरूले भन्नुहुन्छ। यो किनभने सच्चाइ र इसु एउटै हो भनिरहेको छ होइन। उहाँहरूले चाहिँ होइन सच्चाइ भनेको छुट्टै हो, इसु भनेको छुट्टै हो, बाइबल किताब एउटै हुन्छ अरे होइन, एउटै किताब पढिराख्नु भएको छ। उहाँहरूले चाहिँ यो नाम फरक गरेर चाहिँ सोझा जनताहरूलाई आमा बुवाहरूलाई चाहिँ तान्ने कोसिस मात्र गर्नुभएको छ।
र जिल्ला प्रशासन कार्यालय सिडिओ साहबलाई दिएर हामीले यो सच्चाइ केन्द्र तुरन्त बन्द गर्नुपर्छ र यो सोझा साझा नेपालीहरूलाई यसले पूर्ण रूपमा एउटा भ्रमित फैलाएर यसमा औषधि उपचार गर्ने, क्यान्सर रोग निको पार्ने, लुलो लङ्गाडाहरूलाई ठिक गराउने भन्ने अफवाह फैलाउँदा फैलाउँदै पनि स्वयं जो पास्टर छ त्यसैको आफ्नो छोराको हात भाँचेर हस्पिटल लगेर प्लास्टर गरेर ल्याइएको छ र उसको आफ्नो स्वयं बाबु क्यान्सर भएर उसको क्यान्सर पीडित बाबुलाई घरमा राखेर थुनेर निको पार्नको लागि सच्चाइ केन्द्र नल्याइकन हामीहरूले यहीँ राखेर प्रार्थना गरेर निको हुन्छ भनेर उसलाई घरमा राखिएको छ भने यहाँबाट त्यो जुन छुट्याइएको 10 अंश जुन पैसाहरू उठाइएको छ ती पैसाहरू पनि कलेक्सन गरेर पास्टरले कहाँ लिएर गइरहेछ, कता पुर्याइरहेछ कसैलाई पनि थाहा छैन। तैपनि उहाँहरूले त्यो सच्चाइ केन्द्र के हो त भनेर हामीलाई बुझ्न बोलाउनु भयो, हामीले बुझ्यौँ, तर यो पुरै झुटको खेती यहाँ गरिरहेको रहेछ।
सच्चाइको यो केन्द्रको शैलीप्रति स्थानीयले पनि चित्त बुझाएका छैनन्। तर पनि धार्मिक सद्भावको नेपाली मौलिकताका कारण कुनै अप्रिय घटना हुन पाएको छैन।
सच्चाइमा पुग्ने अधिकांश महिलाहरू नयाँ छन्, जाँदै छोड्दै जाँदै छोड्दै गरिरहेका छन्। रोग निको नभएपछि त्यहाँ गएर समय बर्बादी गरेर मात्र के गर्नु? गाउँलेहरूलाई स्पष्ट रूपमा भनिएको छ, यो कुनै धर्म होइन, रोग निको पार्ने ठाउँ मात्रै हो। धर्म होइन भने हामी सुरुदेखि गर्दै आएको प्रश्न हो, बार बार प्रभु येशू ख्रिस्टको नाम किन लिइरहनु पर्यो? उनको सम्झनामा हिन्दूहरूले किन पुरा शिर निहुराएर ताली बजाएर जय जयकार गरिरहनु पर्यो? लिने नै भए शिव र भगवान गौतम बुद्धको नाम किन लिएन? यो प्रश्नहरूको जवाफ उनीहरूले दिँदैनन्, भए पो देहोस्। यसको अन्तिम लक्ष्य भनेको बिस्तारै उनीहरूको मन मस्तिष्कसम्म प्रभु येशू ख्रिस्ट पुर्याउने र धर्म परिवर्तनमा होम्याउने। यो ठुलो ग्रान्ड डिजाइनमा भइरहेको तथ्य सरपष्ट छ। यो कुरा हामीले बुझ्नुपर्छ। आखिर नेपालमा कसरी गराइँदैछ धर्म परिवर्तन? के भन्छन् धार्मिक अभियन्ताहरू? आउनेछौँ यो ब्रेकपछि। दर्शकवृन्द, सच्चाइको नाम गरेर क्रिस्चियन धर्म र गुरुको आड लिएर हिन्दूहरूको उपयोग गरी धार्मिक व्यापार भइरहेको छ। उनीहरूको अन्तिम लक्ष्य के हो भन्ने कुरा अब अरू धेरै व्याख्या गरिरहन आवश्यक नरहला। सच्चाइ नाम गरेको धार्मिक व्यापारको शाखा पोखरादेखि विभिन्न जिल्लामा फैलिसकेको छ। यसलाई बेलैमा नियन्त्रण नगर्ने हो भने अरू डरलाग्दो भाइरस बन्न सक्छ। यस्ता गतिविधि भारतबाट सुरु भएर नेपालको विभिन्न जिल्लामा पुगिसकेको छ। नेपालमा ईश्वरीय सच्चाइ भजन मण्डल संस्थाका अध्यक्ष प्रकाशदीप गैरे र उनकी श्रीमती सुशीला कट्टेलले यसको सबै तारतम्य मिलाइरहेका छन्। उनीहरूको मुख्य कार्यालय पोखरामा छ। अर्को तथ्य दर्शकवृन्द, जहाँ जहाँ यिनीहरूले शाखा विस्तार गरेका छन् त्यहाँ त्यहाँ श्रीमान श्रीमती मुख्य सञ्चालकको रूपमा देखा परेका छन्। के हुन्छ उनीहरूलाई कारवाही? कसरी अन्त्य होला नेपालमा धार्मिक व्यापार?
नेपालको नयाँ संविधानमा मुलुक धर्मनिरपेक्ष राष्ट्र भएको उल्लेख भएपछि धर्मान्तरणको अभियान सञ्चालन गरिरहेकाहरूले ठूलो खुसियाली मनाएका थिए। उनीहरूले मुलुक धर्मनिरपेक्ष हुनु भनेको अरूको धर्म मासेर आफ्नो धर्म लाद्न पाइने व्यवस्था भन्ने बुझेका थिए। मुलुकलाई धर्मनिरपेक्ष बनाउन इसाई धर्म मान्ने पश्चिमाहरूको भूमिका रहेको बताउने गरिन्छ। पछिल्लो समय राउटे बस्तीदेखि दूर दराजमा समेत बाइबल बाँड्नेहरू पुगेका छन्। घर घर पुगेर धर्म परिवर्तनका लागि लोभ लालच देखाएका घटनाहरू पनि सार्वजनिक भएका छन्। गरिबहरूलाई समृद्धिको सपना बाँड्ने, दलित बस्तीमा पुगेर हिन्दू धर्ममा छुवाछुत छ भन्दै भट्काउने, बिरामी रोगी भए ठाउँमै पुगेर यसुले उपचार गरिदिनुहुन्छ भन्दै इसाई धर्म प्रचारकहरूले आफ्नो प्रभाव बढाउँदै गएका छन्। मुलुक धर्मनिरपेक्ष हुनुको अर्थ धर्मान्तरण वैध हुनु होइन भन्ने तथ्य खास प्रचारमा आउन सकेन। धर्म परिवर्तन गराउँदै हिँड्नेहरूलाई पक्राउ गरी कारवाही पनि विरलै हुँदा यस्तो क्रियाकलाप बढ्दो छ। मुलुक धर्मनिरपेक्ष भएपछि धर्म परिवर्तन गराउँदै हिँडेकाहरूलाई सजिलो भएको विज्ञहरूको दावी छ।
यौन उत्पादक चिजमा लाग्नुपर्ने, पठन पाठनमा लाग्नुपर्ने, यो के हो? यो क्रिस्चियनिटीको धर्मको ढोका ढोकामा मेरो घरमा अन्य हामीले आह्वान गरे हो, नेपाली जनताले आह्वान गरे हो। त्यो तपाईँहरूलाई कसले पठायो भने कोरियन केटीहरू अहिले तपाईँको चाहिँ घर घरमा आइरहेको हुन्छन्। त्यो इन्क्रोचमेन्ट होइन, त्यो सरकारले त तिनीहरूलाई त नजरबन्दमा राख्नु पर्थ्यो नि। तपाईँको ढोकामा अर्को धर्म प्रचार गर्न आउँछ नि, त्यसलाई त समातेर जेलमा राख्नुपर्छ। मेरो त त्यस्तो कुरा छ। किनभने किन त्यो तपाईँले माग्नु भएको छ र तपाईँले नमागिकन आउनु पाइँदैन त्यहाँ तपाईँको ढोकामा। तपाईँले आफ्नो धर्म छन्, दसैँ मान्नुहुन्छ, तिहार मान्नुहुन्छ, तपाईँको धामी झाँक्री छ भने धामी झाँक्रीमा जानुपर्छ, जान्ने देखाउने भन्नुहुन्छ, बिजुवा भेदाङबा होइन, अब घ्याब्री के के हो के के हाम्रा कति छन् कति छन्, अलिअलि छन् र।
धर्म परिवर्तन विरुद्ध स्थानीय मानिसहरू नभड्किउन् भनेर हिजो आज सच्चाइ केन्द्रहरूले आफ्नो ब्यानर नै पशुपतिनाथ र भगवान बुद्धको फोटो टाँस्ने गरेका छन्। तर हिन्दू सम्बद्ध संस्थाका मानिसहरू भने यसमा पनि षड्यन्त्र देख्छन्। गाईको पूजा गर्ने र गाई खाने धर्म बीच तारतम्य नदेखिएको उनीहरूको तर्क छ।
सबै धर्म एउटै हुँदै हुँदैन। किन हुँदैन भने गाई काट्ने र गाई पुज्ने धर्म कहिले समान हुनै सक्दैनन्। हाम्रो गाई पुज्ने गाईलाई तुलसीलाई पुज्ने धर्म हाम्रो हो, तर उनीहरू त गौ हत्यारालाई अनुमोदन गर्ने खालका समुदायका धर्महरू कहिले पनि समान हुनै नसक्ने भएको कारणले गर्दा जुन यो अहिले सच्चाइ केन्द्रको विषयको जुन कुरा उठिरहेको छ, यो सच्चाइले वास्तवमा व्यक्तिहरूको भ्रम छर्न, व्यक्तिहरूलाई रोग निको पार्छ भनेर भ्रम छरिने कुरा गरिएको हामीले देखेका छौँ र अहिले हामीले प्रशासन कार्यालयमा पनि त्यही जानकारी गरायौँ।
नेपालमा धर्म परिवर्तनको अभियान बोकेर हिँड्नेहरूमा इसाई बाहेक अरू देखिएका छैनन्। इसाईहरूले आफ्नो धर्मलाई राम्रो मात्रै भन्दैनन्, अरूको धर्मको निन्दा गर्न समेत पछि पर्दैनन्। हिन्दूका ग्रन्थ घरमा राखेका कारण बिरामी भएकाले ती पुस्तकहरू जलाए रोग बिसेक हुन्छ भनेर समेत सिकाउँदै हिँड्ने गर्दछन्।
एकदम खराब हो, भेरी स्ट्रङ। कम्युनिटीले पनि राज्यले पनि तपाईँको चाहिँ नि नियम बनाएर गृह मन्त्रालयले त्यो चाहिँ पनिस गर्ने व्यवस्था गर्नुपर्छ। मैले भेटेको छु आफैले, तपाईँहरूले त सुनेको कुरा ल्याउनु भयो। मैले के देखाएको छु भने त्यो तेरा बाजेले चाहिँ बनाएको किताबमा, किताब तैँले चाहिँ नि दराजमा राखेका छस् त्यो पुरानो, त्यो किताबभित्रका पातामा लेखिएका कुराले तँलाई रोग लागेको हो, त्यसका पाता लगेर उहाँ चोकमा डढाइदिए अनि निको हुन्छ भनेर अनि झुक्क्याएर ट्याब्लेट दिएर निको पारेको मैले आफूले थाहा पाएको छु, मेरै जिल्लामा सङ्खुवासभाको उत्तरी क्षेत्रमा। त्यसो हुनाले त्यहाँसम्मको अपराध छ। अनि त्यो मेरो देशको, मेरो आफ्नो स्वस्थानको चाहिँ नि धर्म संस्कृति परम्परालाई चाहिँ नि इतिहासलाई आघात पऱ्यो परेन। मेरा अथवा मेरा भनेको मेरो म जस्तै यङ मान्छेका चाहिँ नि जिजु च्याप्जुले लेखेका, उहाँहरूले विश्वासले लेखेका ती पाताहरू अर्को कहीँबाट आएको विकासवादीले त्यसलाई तपाईँको दोबाटोमा जलाएपछि निको हुन्छ भन्नु त्यहाँ जस्तो अपराध केही हो? त्यो किताबले केही गर्छ?
संस्कृतिविद डाक्टर रमेश ढुङ्गेलको तर्क अनुसार त नेपालमा इसाईहरूले हिन्दूहरूको बस्तीमा चर्च खोल्न पनि पाउँदैनन्। आयातित धर्मले हिन्दूहरूको बीचमा चर्च खोल्दा यहाँका 2000 वर्ष पुराना धार्मिक धरोहरलाई प्रभाव पार्ने भएकाले यस्ता मामिलामा राज्य कठोर बन्नुपर्ने उनको भनाइ छ। आयातित कुनै धर्म कसैले मान्छ भने आफ्नो घर आँगन वा कम्पाउन्डभित्र मात्रै मान्ने र त्यस क्षेत्रका पुराना स्थानीय धर्म संस्कृतिलाई कुनै पनि प्रकारले प्रभाव नपार्ने निश्चित गरिनुपर्ने उनी बताउँछन्।
धर्म भनेको संस्कृतिसँग हुन्छ। संस्कृति किनभने यो अहिले मिसअन्डरस्ट्यान्डिङ हामीले क्लियर चिर्नु परेको छ कि हामीलाई अहिले के मिसअन्डरस्ट्यान्डिङ छ भने राज्य सञ्चालकहरूमा पनि मिसअन्डरस्ट्यान्डिङ, ठुला ठुला नेताहरू हुनुहुन्छ नि राज्य सञ्चालकहरू, अब होइन प्रजातन्त्र त यो धर्मनिरपेक्ष हुनुपर्छ, नभए प्रजातन्त्र हुँदैन भन्ने कुरा गर्नुहुन्छ। त्यो कुरा युरोपमा हो, हाम्रो चाहिँ के भने लोक संस्कृति, लोक मान्यता, लोक परम्पराका आधारमा यो देश चलेको छ। त्यस हुनाले लोक संस्कृति परम्परामा धर्म मिसिएको हुन्छ। धार्मिक संस्कारहरू जुनसुकै समुदाय, वर्ग, अब कुनै पनि होस्, यहीँका मानिस इन्डिजिनियस भन्छ नि आजकल, स्थानीय धर्म संस्कृतिलाई स्वधर्म संस्कृति भन्छ। अब जुन कुरा अलिक ब्रडली भन्यो भने स्वराष्ट्रिय पनि भन्न सक्छ। त्यो राष्ट्रभित्र के के छन्, पहिलेदेखि नभएका कुरा त त्यहाँभित्रका स्वधर्म परम्परागत होइन। त्यस हुनाले यहाँ भइरहेका धर्म संस्कृति परम्पराहरू छन्, तिनका धरोहर तिनीसँग हुने एउटा चाहिँ नि ट्यान्जिबल र इन्ट्यान्जिबल दुइटै, चलायमान र अचल दुइटै किसिमका सांस्कृतिक परम्पराहरू जोगाउने जिम्मेवारी कसको? राष्ट्रको। त राष्ट्र राजनीतिकर्ताको हो। राष्ट्रको चाहिँ सञ्चालक को हुन्छ? राजनीतिक चाहिँ पार्टीबाट बन्छ। त पार्टीले पशुपतिनाथको 2000 को इतिहास छ, 2000 वर्षको भने त्यो पशुपतिनाथ जति सरह अर्को नहुन सक्छ त्यति पुरानो, अथवा लुम्बिनी छ। त्यस हुनाले लुम्बिनी र पशुपतिनाथलाई जति प्रायोरिटी दिनुपर्छ उसले अर्को आमन्त्रित आगन्तुक धर्मलाई प्रायोरिटी दिन पाउँदैन, किनभने त्यो हाम्रो स्थानीय लोक संस्कृति परम्परामाथि अन्याय हुने भयो।
इसाई धर्मकै एक फरक रूपमा बुझिने सच्चाई केन्द्रहरू जिल्ला जिल्लामा खुलेका छन्। नेपालमा चर्चहरूको संख्या 2000 भन्दा बढी रहेको अनुमान छ। आर्थिक, सामाजिक र चेतनाको दृष्टिले पछि परेको समाजमा चर्चहरू बढी खुलेका छन्। कतिपय जिल्लामा त सच्चाई केन्द्रहरूमा स्थानीयले नै धावा बोलेका छन्। सच्चाइका नाममा धार्मिक द्वन्द्व सिर्जना गर्न खोजेको भन्दै स्थानीयले सच्चाइको केन्द्र भत्काउने, भ्रम तोडेको भन्दै उनीहरूलाई लखेट्ने गरेका घटना पनि भएका छन्। सदियौंदेखि धार्मिक सद्भाव कायम हुँदै आएको समाजमा सच्चाई वा इसाईका कारण शान्ति खलबलिने त होइन, यो प्रश्न गम्भीर हुन सक्ने देखिन्छ।
यो धर्म राम्रो र त्यो धर्म राम्रो भन्दै कुतर्क गर्नुको कुनै अर्थ छैन। कुनै पनि धर्मले बसी बसी खाने सुविधा कसैलाई पनि दिँदैन। आफ्नो कर्म गर्नु पर्छ नै। धर्म त एक आस्था, अनुशासन र आत्मशान्ति मात्रै हो। त्यसैले जुन कुनै धर्मको नाममा व्यापार गर्ने जो कोहीलाई कानुनी उपचारमा लैजानुपर्छ। सच्चाई धर्म पनि यस्तै स्वार्थबाट प्रेरित कमाउ सङ्गठन हो। अझ हाम्रो भनाइ त यो छ कि उनीहरू कालान्तरमा धर्मान्तरणको नीतिमा लागि परेका छन्। यति मात्र होइन, क्रिस्चियन धर्मका सच्चा अनुयायीहरूले यस्ता गतिविधि गर्नेहरूलाई कारवाहीको दायरामा ल्याओस्। जाँदा जाँदै भन्न चाहन्छौँ, जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले यस घटनाको छिटो अनुसन्धान गरी कारवाही प्रक्रिया अघि बढाओस्। हामी यसको निरन्तर फलोअपमा छौँ। हवस् त आजलाई समय चक्र यति नै। विकृति र व्यथितिका विरुद्धमा हाम्रो कलम र आवाजहरू निरन्तर सशक्त हुनेछन्। हामी हाम्रो यात्रामा कदापि थाक्ने छैनौँ। नमस्कार।